समाजमा बोक्सी छैन हुँदैन, अग्निदहन चलचित्रको वान लाइन मेसेज यही हो, जसलाई निर्माण टिमले सामाजिक रूपान्तरणको एउटा अभियानका रूपमा अगाडि सारिरहेको छ। कसैको कृतिमाथि चलचित्र बनाउनु भनेको ठुलो रिस्क लिनु जस्तै भएको छ। नेपालमा कृतिमाथि बनेका चलचित्रहरू व्यावसायिक रूपमा अहिलेसम्म सफल भएका छैनन् भन्दा खासै फरक नपर्ला। अग्निदहन साहित्यकार लोकमणि पौडेलको उपन्यासबाट बनाइएको एउटा चलचित्र हो, जसको प्रस्तुतकर्ता हुन् कोविद शरण उपाध्याय। पुस्तक र फिल्म भनेको फरक कुरा हो, किनकि पुस्तक पढ्दाखेरि पाठकहरूले आफ्नै इमेजिनेसनको एउटा संसार क्रिएट गर्छन्, पात्र र परिवेशहरू पनि त्यही अनुसार बनाएका हुन्छन्। तर चलचित्रमा त्यस्तो हुँदैन। दृश्यमा जे देखिन्छ ती पात्र र परिवेशसँग यदि चित्त बुझेन र कनेक्ट भएन भने त्यो उपन्यास जतिसुकै राम्रो होस् अथवा सन्देशमूलक होस्, त्यो चलचित्र दर्शकहरूले मन पराउँदैनन्। अग्निदहन यो विषयमा कति अब्बल बनेको छ अथवा बनेको छैन, आजको भिडियोमा यही विषयमा चर्चा गर्नेछु। अग्निदहनको उद्देश्य राम्रो छ। एक समय बोक्सीको आरोप लागेको र दुःख दिएका समाचारहरू छापछाप्ती आउने गर्थे। अझै पनि कतिपय ठाउँमा त्यही अवस्था छ। चेतनाको कमी भएकाहरूको दिमागमा रूढिवादी सोच अझै पनि जीवित नै पाइन्छ। यही विषयलाई उठाएर दर्शकहरूमाझ ल्याउनु र फिल्म मार्फत एउटा अभियान चलाउनुलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ पर्दा संसार र पर्दा संसारमा म छु एकराज प्रधान। आजको यो भिडियोमा चर्चा गर्दैछु भर्खरै रिलिज भएको चलचित्र अग्निदहनको बारेमा, जसको मुख्य भूमिकामा रहेका छन् प्रकाश घिमिरे, पशुपति प्रसादका मितवा अर्थात् छक्का पन्जा 5 का पृथ्वीनारायण शाहका हनाती। अग्निदहनमा चाहिँ उनी हेमन्त सरका रूपमा देखिएका छन्। गाउँका सबै मान्छेहरू बोक्सीको पछाडि लागिरहेको बेला उनी चाहिँ बोक्सी हुँदैन भनेर एउटा अवेरनेसको लागि लडाइँ लडिरहेका छन्। फिल्ममा उनको कामलाई बेस्ट मान्न सकिन्छ। दारी काटेको सिन र कहीँ कहीँ अङ्ग्रेजी मिसाएर बोलेको बाहेक बाँकी काम उनको राम्रो रहेको छ। प्रमिला तुलाचन चाहिँ माइली दमिनीको रूपमा फिल्ममा देखिएका छन्। गाउँलेहरूले बोक्सीको आरोप लगाउँदै उनलाई दिनु नदिनु दुःख दिएका छन्। लुक्स वाइज अनि त्यो पात्रको क्यारेक्टरमा उनी चुर्लुम्मै डुबेर अभिनय गरेको हामीले पाउँछौँ। माइली दमिनीको गरिबी अनि दुःखको त्यो संसारमा दर्शकहरूलाई पुर्याउन उनी सफल भएकी छन्। अञ्जलीको क्यारेक्टरमा रहेकी छन् अनुपमा भण्डारी। विदेशबाट उनी भर्खरै गाउँ आएकी छिन्। गाउँलेको कुरा अनि त्यहाँको माहौलबाट उनको कलिलो मस्तिष्क कसरी प्रभावित बन्छ अनि बोक्सी भन्ने कुराको ट्र्यापमा उनी कसरी फँस्छिन् भन्ने कुरालाई फिल्ममा मूल कथाको रूपमा देखाइएको छ। कतै कतै अति सामान्य अभिनय लागे पनि धेरै ठाउँमा उनले एकखाले मुड र पात्रको मनोविज्ञानमा राम्रो काम गरेकी छन्। डराइरहेको मान्छे, शङ्कै शङ्काले घेरिरहेको मान्छेले कस्तो रियाक्ट गरिरहेको हुन्छ भन्ने कुरा उनको अभिनयमा झल्किएको छ। फिल्ममा माओत्से गुरुङले एक जौडे धामीको रूपमा काम गरेका छन्। उनी मार्फत फिल्ममा एउटा नौटङ्की धामीले गरिब अनि सोझा सिधाहरूलाई कसरी दुःख दिइरहेको हुन्छ भन्ने कुरालाई देखाइएको छ। फिल्ममा तुलसी छेत्रीले धामीबाट पीडित हुने शर्मिला भाउजूको एउटा क्यारेक्टर गरेकी छन्, जसलाई सिस्नो पानी र तातो पन्युले डामेको दृश्य फिल्ममा देखिन्छ। उनको अभिनय सामान्य छ। मुख्य कलाकारहरू बाहेक अरू कलाकारहरूको अभिनय सामान्य लाग्छ। फिल्मको टिजर र ट्रेलर हेर्नुभएको छ भने तपाईँहरूले धेरै कुरा बुझिसक्नु भएको छ। मान्छेलाई बोक्सीको आरोप लगाएर दुःख दिने समाजको कथा हो अग्निदहन। गलत सोच हाबी भएपछि मान्छे भित्रभित्रै कसरी जलिरहेको हुन्छ भन्ने कथानकबाट मेकर्सले टाइटललाई जस्टिफाई गर्न खोजेका छन्। यसकारण कथा अनुसार टाइटल पर्फेक्ट लाग्छ। फिल्मले केही राम्रा कुराहरूलाई उठाएको छ। पहिलो कुरा, चेतनाको कमी हुँदा हाम्रो समाजमा ढोङ्गीहरूले कसरी दुःख दिइरहेका छन् भन्ने कुरालाई गहिरो ढङ्गमा देखाइएको छ। अझ गरिब दुखी एकल महिलाहरूलाई समाजले निशाना बनाइरहेको यथार्थ चित्रण फिल्ममा देख्न पाइन्छ। उखानै छ नि, जो होचो उसैको मुखमा घोचो। ती असहाय अनि कमजोर पात्रहरूलाई मलमूत्र खुवाएको दृश्यहरू देख्दाखेरि चाहिँ त्यो दृश्यहरूले विचलित बनाउँछ। रूढिवादी सोच बोकेको समाजका कुराले मनमा प्रभाव पारेपछि त्यसले मान्छेलाई कस्तो अवस्थासम्म पुर्याउँछ भन्ने कुरा फिल्ममा देख्न पाइन्छ। गलत सोच दिमागमा भरिएपछि नभएको कुरालाई पनि कसरी हाम्रो मनले सत्य मान्छ, सत्य ठान्छ भन्ने कुरालाई चाहिँ बलियो ढङ्गमा प्रस्तुत गरिएको छ। कुनै कुनै ठाउँमा त हरर फिल्म हेरे जस्तै लाग्छ। अचानक सुनिने केही साउन्ड इफेक्ट र दृश्यहरूले हामीलाई तर्साउँछ।
अर्को गजबको कुरा, रोग एकातिर अनि अर्कोतिर उपचार भइरहेको सिनले पनि गजब सन्देश दिएको छ। डाक्टर नै भए पनि सही परामर्श नदिने, उल्टै बिरामीका अभिभावकलाई हप्काएको दृश्य छोटो छ तर शोचनीय छ। फिल्ममा एउटा घतलाग्दो संवाद छ, अर्काको लासमाथि टेकेर पाएको जीवनले मनमा र अर्काको लासमाथि टेकेर पाएको राजनीतिले जीवनमा कहिले पनि शान्ति मिल्दैन। यो संवादका निम्ति लेखकको प्रशंसा गर्नैपर्छ। गाउँको परिवेश अनि चिन्तावस्थाको गाउँलेहरूको एक खालको भिडभाड, त्यहाँ गाउँलेहरूले दिने रियाक्सन र केही कलर टोनमा पनि राम्रो काम भएको पाइन्छ। अर्को मन परेको कुरा फिल्मको क्लाइमेक्स। कथा बिल्डअपमा अलिक हतार देखिन्छ तर क्लाइमेक्स चाहिँ गजब लाग्छ। मनमा बसेको बोक्सीलाई कसरी मार्ने अनि आरोप खेपेर गलेकाहरूलाई कसरी न्याय दिने भन्ने कुराको समाधान फिल्मले जसरी देखाएको छ त्यो इन्ट्रेस्टिङ लाग्छ। पुरै समाज एकातिर अनि एउटा हजुरबा अर्कातिर। नातिनीलाई बोक्सीको दिमागी भूतबाट उनले कसरी जोगाउँछन्, नौटङ्की धामीलाई उनले कसरी ठेगान लगाउँछन् भन्ने कुराले रोमाञ्चित बनाउँछ। फिल्म त्यस्तो वाउ टाइपको नभए पनि सर्ट एन्ड स्विट मान्न सकिन्छ। सोसियल अवेरनेसको कुरा भएकाले फिल्म हेर्दा पैसा खेर गएको खासै महसुस हुँदैन। यी त भए फिल्ममा राम्रो लागेका कुराहरू। फिल्ममा मिस्टेकहरू पनि धेरै नै भेटिन्छन्, स्क्रिन प्लेदेखि बिजिएमसम्म, कास्टिङदेखि डाइरेक्सनसम्म। भिडियो अलिकति लामो हुने भएकाले यसको सेकेन्ड पार्ट लिएर आउनेछु। त्यसमा चाहिँ फिल्ममा रहेका कमी कमजोरीहरूका बारेमा डिटेलमा केलाउँदै चर्चा गर्नेछु। यो भिडियोमा यति नै भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।